1 2 3 4 5 6 7 8। है, त्यस पछाडि 1 2 1 3 4, फेरि 1 2 1 ट्रली हटाऊ यता अनि स्किमर 4 5 6।
यता सूर्यनारायण डुबेको उता लगिदिन्छ काम है त्यो होइन त।
सुनाइदिउ।
ल सबजना पैसा एकचोटि। म्याट मिलाऊ। फर्स्टको मात्र, फर्स्टको मात्र। भयो, भयो। अब बिचमा ग्याप मिलाऊ। ग्याप मिलाऊ, बिचमा ग्याप मिलाऊ। त्यो लास्टको फोर्थ भइहाल्यो पछाडि।
यता तल्लो लाइनको बहिनीहरू थोरै ब्याक सर त।
तल्लो लाइनको बहिनीहरू थोरै पछाडि, तल्लो लाइनको अन्त ग्याप ग्यापमा छिर बस। पछाडि ग्याप मिलाऊ बहिनीहरूको तल्लो लाइनको। ल माथि जाऊ।
यहाँ
अझै पछाडि सबै नजाऊ न। अब ग्याप मिलाऊ। माथिल्लोमा, माथिल्लोमा रमेश दाइ, रमेश दाइ त्योभन्दा माथिल्लोमा।
हो, बस त्यो।
यसो अलिक पातलो पातलो।
अब अलिकति ग्याप मिलाऊ। यो अगाडि बहिनीहरू अलिकति ब्याक जाऊ न।
अब माथिको लाइनको बहिनीहरूले ग्याप मिलाऊ, तलको बिचकोले ग्याप मिलाऊ।
किरण दाइले यो गीतको बारेमा अलिकति भनिदिनु होइन, यो गीत हामीले सुटिङ भइरहेको छ, कोरस पनि एकदम धेरै।
अब यो गाना चाहिँ हामीले यो हाम्रो मेरो श्रद्धेय अत्यन्त आदरणीय पूजनीय ढोगेने हरिवंश आचार्यजीले कथा पटकथा संवाद र तिनवटा गाना उहाँले आफूले लेख्नु भएको छ। यो अस्ति छोरालाई अमेरिका, नातिलाई भेट्न अमेरिका जाँदाखेरि तिनटै गाना अमेरिकामा सृजना भएको हो। यो ग्रुपमा यो गानामा चाहिँ अब हरदाई अनि निरुता बहिनी अनि हाम्रो पुष्पल खड्का, वर्षा राउत र आँचल शर्मा, राजाराम पौडेलको अभिनय रहनेछ। हामीले यो गाना आज तेस्रो दिनमा सुटिङ गर्दैछौँ। गानामा 90जना कोरसहरू राखेको छौँ। तिनवटा ड्रेसहरू चेन्ज गरेको छौँ, हरेक लोकेसनको हरेक लोकेसनहरूको ड्रेसहरू चेन्ज गरेको छौँ। गीत अत्यन्तै जस्तो हामीलाई धेरै बजारको गीतहरू थाहा छ र आफूले पनि योभन्दा पहिलेको 70 गतेको गीत बाट पनि त्यो रूपे मोहनीबाट पनि यस्तो फ्लेभरको गानाहरू चाहिँ चल्छ भन्ने कुरो अलिकति बढी उभा भएर यसमा शम्भुजित बास्कोटाको सङ्गीत रहेको छ तिनटै गाना। र मलाई जहाँसम्म लाग्छ दर्शकहरूले यो गीतलाई मन पराइदिनुहुन्छ र कोरियोग्राफर म त उसलाई सरस्वतीको पुत्रै भन्न चाहन्छु। अत्यन्तै राम्रो तरिकाले, सहज तरिकाले कुनै बिटमा अड टाइपको कुनै पनि एक्टिङ सिकाएको छैन। त्यही भएर आज ऊ नोमिनेसन पर्दाखेरि पनि 5वटामा चाहिँ 7वटा जति नोमिनेसन उहाँकै पर्ने गर्छ। त्यसले गर्दाखेरि आज हाम्रो तेस्रो दिन हो। सायद मेरो यो विचारले चारौँ पाँचौँ दिनसम्म लाग्न सक्ने सम्भावना बढी देखिरहेको छु मैले, किनभने हामीले कम्प्रोमाइज गरेकै छैनौँ यो गानालाई।
निरुताजी जस्तो हरिदाई कस्तो नाच्नु हुँदो रहेछ?
ओहो, उहाँ त सिनमा पनि छ कतिवटा होइन, यस्तो क्युट उहाँ नाचेको, उहाँको आफ्नै स्टाइल छ होइन, उहाँको जुन स्टाइलले नाच्नुहुन्छ त्यो हेर्दै ओहो दङ्गै पर्ने, कति राम्रो। हामीले जति नै राम्रो गऱ्यो भने उहाँको त्यो एक त्यो मड्काइ जुन कम्मर छ त्यसले सबैलाई एकदम एकचोटि उहाँको आफ्नै स्टाइल है, तर यस्तो रमाइलो।
डाइरेक्टरले सिकाएको जस्तो म नाच्न सक्दै सक्दिनँ। म चाहिँ अब आफूलाई जे मन लाग्यो त्यही गरिदिने हो र डाइरेक्टर साहबले हुन्छ भनिदिनु भएको छ, त्यही अनुसार गरिरहेको छु। रूपै मोहनी पनि मैले त्यही अनुसार गरेको हो।
दाइलाई जस्तो गीतमा नाच्ने भनेपछि,
बरु बाँदर नाच्न सक्ला, म नाच्न सक्दिनँ। हेर्नुहोस्,
दाइलाई नाच्ने भनेपछि चाहिँ डर लाग्छ, कस्तो फिल आउँछ ल यो कस्तो
डर त लाग्दैन, डर लाग्दैन। सुरु सुरुमा अलिअलि लाज लागेको जस्तो हुन्छ होइन, अनि एक दुईचोटि सर्ट दिइसकेपछि अनि ठिकै लाग्छ। जस अभिनय जस्तो मलाई सजिलो चाहिँ लाग्दैन।
हामीले सोचे अनुरूप नै बनेको छ। हामीले सोच्योभन्दा अझै धेरै स्तरीय बनिएको छ। अब हामीलाई एउटा अलिकति हरि अङ्कलको एक्टिङसँग म्याच गर्ने को एक्टर चाहिएको थियो, दिदी पाइहाल्यौँ होइन। अब सुनमा सुगन्ध मिलिसकेपछि।
लम्बो भाइहरू को लस्यो भयो?
म्युजिक बज्दा बज्दा रिदममा बसेन।
गफै हालिदिनुहोस् भाइ। बिचरा दिदीमा आ गरेको गरे।
अन्जन भाइ उता रहेछ नि फेरि।
भाइ त्यसलाई भित्र आइज भन्नु।
मन नहाल्नु कति भन्नु।